के तपाईले कहिल्यै महसुस गर्नुभएको छ कि तपाई यस्तो आध्यात्मिक युद्धमा हुनुहुन्छ जुन कहिल्यै सकिँदैन? आजको निर्गमन खण्डले देखाउँछ, कहिलेकाहीँ हाम्रो विश्वासमा दृढ उभिनु छोटो समयको समाधान होइन, बरु लामो समयको प्रतिबद्धता हो। अब हामी निर्गमन 8:16 देखि 9:12 सम्म छिर्दैछौँ, जहाँ हामी परमेश्वर र फिरौन बीचको महाकाव्य भिडन्तको निरन्तरता देख्छौँ, जसको बीचमा मोशा र हारुन दृढ भएर उभिएका छन्। जब हामी यी विपत्तिहरू पिसु, चौपाया, जिन्दा, मृत्यु र फोका पढ्छौँ, हामी एउटा ढाँचा देख्न थाल्छौँ। मोशा र हारुनले परमेश्वरको आज्ञा मान्छन्, चमत्कार देखाउँछन् र फिरौन र उसका जादुगरहरूको विरोध सामना गर्छन्। तर यहाँ मुख्य कुरा के हो भने उनीहरू निरन्तर दृढ उभिन्छन्। जेसुकै भए पनि परमेश्वर इसरायली सन्तानलाई महान र अद्भुत आश्चर्यहरू देखाउन तयार हुँदै हुनुहुन्छ। यो हाम्रो लागि एक महत्त्वपूर्ण पाठ हो। आध्यात्मिक युद्ध कठिन परिस्थितिहरूको छिटो समाधान होइन। धेरैजसो यो युद्ध वर्षौंसम्म चलिरहन्छ। पौलुसले एफिसीहरूलाई लेखेझैँ हामी दृढ उभिन आवश्यक छ। त्यो एफिसी 6:13 हो। परमेश्वरको ज्योति चम्किनेछ र विजय प्राप्त हुनेछ। जब अन्धकार अझ गहिरो हुन्छ, तपाईको आशा अझ प्रज्वलित बनोस्। सम्झनुहोस्, सूर्य हराएको छैन। यो त केवल तपाईको संसारलाई फेरि उज्यालो पार्ने आफ्नो क्षणको पर्खाइमा छ। रात जति लामो लागे पनि बिहानको उज्यालो पहिल्यै आउँदैछ। तपाईको आकाशलाई आशाको रङले रङ्गाउन तयार छ। तपाईले सामना गर्ने प्रत्येक सङ्घर्ष, प्रत्येक शङ्कासँगको युद्धले तपाईलाई अझ बलियो, बुद्धिमान र सहनशील बनाउँदैछ। त्यसैले आफ्नो विश्वासमा दृढ उभिनुहोस्, हे ज्योतिको योद्धा। परमेश्वरको सम्पूर्ण कवच लगाउनुहोस्। तपाई यो युद्धका लागि तयार पारिनु भएको छ। पर्खाइका ती क्षणहरू व्यर्थ छैनन्। यी त पवित्र स्थानहरू हुन् जहाँ परमेश्वरले तपाईको चरित्र दृढता परीक्षण गर्दै तपाईलाई उहाँका अद्भुत कार्यहरूको लागि तयार पारिरहनु भएको छ। धैर्यको यस कठोर परीक्षामा तपाई आफ्नो सीमित बुझाइमा होइन, विश्वास गर्न सिक्दै हुनुहुन्छ। तर परमेश्वरको अनन्त बुद्धिमा जब तपाई प्रभुको प्रतीक्षा गर्नुहुन्छ, तपाई केवल समय बिताइरहनु भएको छैन, तपाई चिलका पखेटामा उडिरहनु भएको छ, थाक्दैनन् भनेर दौडिरहनु भएको छ र नडल्ने गरी हिँडिरहनु भएको छ। किनभने परमेश्वरको सिद्ध समयमा प्रतीक्षाको प्रत्येक सेकेन्ड उद्देश्यको एक उत्कृष्ट कृतिमा फुल्नेछ। तपाईको प्रतीक्षा केवल सहनशीलता होइन, यो तपाईको भविष्यको उद्धार हो। यही मोशासम्म भएको थियो। हेरौँ फरोहका जादुगरहरूसम्म के भइरहेको छ। सुरुमा तिमीहरूले मोशाका केही चमत्कारहरू नक्कल गर्न सके, तर जब महामारीहरू जारी रहन्छन्, हामी तिनीहरूलाई झन झन असहाय हुँदै गएको देख्छौँ। जब हामी गन्याहरूको महामारीमा पुग्छौँ, तिनीहरूले स्वीकार्छन्, यो परमेश्वरको औँलाको काम हो। निर्गमन 8:19। यसले हामीलाई एउटा सत्य सिकाउँछ। हाम्रो विश्वास कहिल्यै चमत्कारहरूमा मात्र हुनुहुँदैन, किनभने शैतानले पनि सीमित चमत्कारहरू गर्न सक्छ। विश्वास त एउटै साँचो र जीवित परमेश्वरमा हुनुपर्छ। जब हामी उहाँप्रति आज्ञाकारी भएर दृढ उभिन्छौँ, शत्रुको शक्ति सीमित र अन्ततः व्यर्थ भएको प्रकट हुनेछ। सायद यस खण्डको सबैभन्दा महत्त्वपूर्ण विषय फेरोको हृदय कठोर हुनु हो। हामी क्रमिक विकास देख्छौँ। सुरुमा फेरोको हृदय कठोर छ, पछि उसले आफै कठोर बनाउँछ। अन्तमा परमेश्वर कठोर पार्नुहुन्छ फेरोको हृदय। यसले चुनौतीपूर्ण प्रश्न उठाउँछ। फेरो आफ्नो कठोर हृदयको लागि जिम्मेवार छ कि परमेश्वर? बाइबलको उत्तर दुवै जस्तो देखिन्छ। यो एउटै सिक्काको दुई पाता जस्तै हो। फेरोले निर्णय गर्छ र ती निर्णयहरूको परिणाम हुन्छ। उसको घमण्ड र जिद्दीपनले अझ बढी घमण्ड र जिद्दीपनतर्फ लैजान्छ। त्यही समयमा परमेश्वर सर्वोच्च हुनुहुन्छ र उहाँ सम्पूर्ण मानव इतिहासमा नियन्त्रणमा हुनुहुन्छ। मानवीय स्वतन्त्र इच्छा र परमेश्वरको सर्वोच्चता कसरी सँगसँगै रहन्छ?
यो विश्वासका महान रहस्यहरूमध्ये एक हो। तर हामी यहाँ दुवैलाई काम गरिरहेको देख्छौँ, जसले इसरायलीहरूको भविष्यलाई असर पार्छ। हामी फेरो र मोशाको भिन्नता देख्छौँ। मोशाले परमेश्वरप्रति विनम्र आज्ञापालनमा जीवन बिताउँछन्, जबकि फेरोले जिद्दी घमण्ड र अवज्ञामा अडिग रहन्छ। मोशाले आफ्ना शत्रुप्रति बुद्धिमत्ता र प्रेम देखाउँछन्। जब फेरोले इसरायलीहरूलाई स्थानीय रूपमा पूजा गर्न सुझाव दिन्छ, मोशाले बुद्धिमानीपूर्वक अस्वीकार गर्छन्, किनभने यसले अझ बढी समस्या ल्याउने थाहा छ। फेरोको विरोधका बावजुद जब सोधिन्छ, मोशाले अझै पनि उनका लागि प्रार्थना गर्छन्। त्यसो भए यो खण्डबाट के सिक्न सक्छौँ? पहिलो, विश्वासमा दृढ रहनु प्राय दीर्घकालीन प्रतिबद्धता हो। सङ्घर्ष अन्तहीन जस्तो लाग्दा हार नमान्नुहोस्। दोस्रो, हाम्रो विश्वास चमत्कारहरूमा होइन, परमेश्वरमै हुनुपर्छ। तेस्रो, परमेश्वरप्रति आफ्नो हृदय कठोर हुन नदिनुहोस्। प्रत्येक अवज्ञाको कार्य पछिल्लो अवज्ञालाई अझ सजिलो बनाउँछ। चौथो, परमेश्वरको सार्वभौमिकता र मानव स्वतन्त्र इच्छाले हाम्रो जीवनमा भूमिका खेल्छ, हामीले त्यसको तरिका पूर्ण रूपमा नबुझ्दा पनि। र पाँचौं, मोशा जस्तै विनम्र आज्ञापालनमा बाँच्न प्रयास गर्नुहोस्, फेरो जस्तै घमण्डपूर्ण प्रतिरोधमा होइन। हामी निर्गमनको यात्रा अगाडि बढाउँदा हामीले परमेश्वरको शक्तिका अझ नाटकीय प्रदर्शनहरू देख्नेछौँ। अहिलेका लागि म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको जीवनको कुन क्षेत्रमा तपाईँ दृढ उभिनुपर्छ? जब केही परिवर्तन नहुँदा जस्तो लाग्छ, के तपाईँ दीर्घकालीन आत्मिक सङ्घर्षको सामना गर्दै हुनुहुन्छ? सम्झनुहोस्, जस परमेश्वरले मोशालाई फेरोको अगाडि दृढ उभिन शक्ति दिनुभयो, उही परमेश्वर आज तपाईँलाई पनि शक्ति दिन सक्छ। दृढ उभिनुहोस्, विश्वास राखिरहनुहोस् र हेर्नुहोस् परमेश्वरले कसरी काम गर्नुहुन्छ।